फ्रेन्ड्स, आज हामी झिँगे माछा फ्राई गर्ने आगोमा। त्यो देखाउँछु झिँगे माछा त। यो साफसफाइ गरेर ल्याएको छु कि यस्तो छ, हेर्नुहोस्। हाल न, हाल न, हाल। लु खाने तेल, प्योर खाने तेल, सरसों का तेल गाइस। सिम्पल छ, सिम्पलहरू केही छैन। लु अब प्याज हाल्ने। लु प्याज अलिक फ्राई भयो, अब खोर्सानी र टमाटर यो घरमा खानुको लागि सादा बनाएको है, यस्तो पिरो बेसी खाँदिनँ, नानीहरूले खान्छ त। अनि एकदम सिम्पल छ। लु अब मसला हाल्ने, हर्दी,
हल्दी पाउडर,
अरू के हाल्ने,
हल्दी पाउडर हाल्नु,
जिरा,
रेड चिल्ली,
रेड चिल्ली अलिकति। अब प्याज खरियो, मसलाहरू पाक्यो, झिँगे माछा हालिदिने। अब यसलाई के गर्ने, कम्ती रापमा, अनि कम्ती रापमा चाहिँ यसलाई पकाइरहने हो, यसलाई छोप्ने हो। गाइस हामीले मोमो पनि बनाएको छौँ, मटन मोमो घरमा। यसको टेस्टै अर्को हुन्छ क्या, यस्तो छ। लु गाइस हेर्नुहोस्, मोमो हाम्रो होममेड मटनको, होप दामी हुन्छ होला। यहाँ आन्बीले पनि खाँदैछ। आन्बीको टेबल हेर्नुहोस् कस्तो भयो, भन्नु त मुखले अन्त टेस्टी भयो।
टेस्टी भयो।
ल आन्बीले खाँदैछ के खाउ खाउ
क्यामेरा चाहिँ तपाईँहरूले।
मोमो खान्न। अरे अब यता कम्ती रापमा पाक्दै थियो। खोला त कस्तो भयो, एउटा चाखेँ कि मोमो बहुत दामी भएछ। लु पानी निस्केछ यसरी हेर्नु त। यो चाहिँ जस्ट सिम्पल कुकिङ मात्रै, यो कुनै अब स्पेसल रेसिपी छैन यसमा। अब चाहिँ खुल्लै कम्ती रापमा फेरि यसलाई फ्राई गर्ने, अब पानी सुकाउने। यहाँ हेर्नुहोस् ल, म एउटा चिज देखाउँछु, तिनवटा बेबिजहरू, क्युट क्युट बेबिज। यिनीहरू झन्डै एक महिना भयो जन्मेर, बिचराहरूको 2 दिनमै यिनीहरूको आमा बित्नुभयो। अनि यिनीहरूलाई यो बोतलमा मिल्क फिडिङ गराएर चाहिँ यत्रो बनाउनु भयो आमाले। कस्तो हेल्दी हेल्दी छ। ल पानी मोटामोटी सुक्यो गाइस।
नुन यहीँ नुन देखाउनु।
ल नुन हालिदिने अब। ल ल रापमा अहिले मोटामोटी पकाइसक्यौँ। यो झिङ्गे अब रेडी छ खानुको लागि। अब सर्भ गरेर चाहिँ देखाउँछु। ल वाउ, हेर्नुहोस् है, पाक्यो। अब एन्डिङ, भिडियोको एन्डिङमा चाहिँ अब आशाले अलिकति खाएर देखाऊ।
मलाई चाहिँ खासै मन पर्दैन कि, तर अब आफूले पकाएको भने टेस्ट मात्रै गर्छु। यसको चाहिँ हो फेभरेट। म चाहिँ सानो चाहिँ चाख्छु ल, सबसे सानो।
ल खाऊ, ल ल खाऊ। आन्मी खान्छस् कि? कस्तो भयो? दामी बोल्दैन त यो त।
दामी।
ल बाई बाई, बाई बाई गर छिटो। ल ल फ्रेन्ड्स, ब्रदर्स, सिस्टर्स सबको बाई।
बाई।